सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए।
नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। र यस्तै यस्तै रमाइला भिडियो, इन्टरभ्यू र न्युजहरूको लागि अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
सम्पूर्ण नेपाली दर्शकहरूलाई जसले मलाई देशमा बसेर विदेशमा बसेर धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुने मेरा प्यारा दर्शकबिनहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल छिदालको तर्फबाट नमस्ते, लसो झोरले सेवा सेवारो अनि लसो फ्याफुल्ला भन्न चाहन्छु। मेरो नाम चाहिँ सुनिल छिदाल, सबैले चिन्नु भएको छ, धेरै माया पनि गरिराख्नु भएको छ। यसरी नै माया अनि साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
अब सेक्युरिटी वाली एकदम भाइरल गर्लसँग चाहिँ मोडलिङ गर्न पाउनु भएको थियो, कस्तो लाग्यो?
लाइक I was lucky, म एकदम आफूले आफूलाई लकी ठानेको छु because first chance पाएँ उहाँसँग काम गर्न पाउँदाखेरि, मैले मौका पाएँ, म चाहिँ एकदमै लकी ठान्दछु आफूले आफूलाई चाहिँ।
जस्तै अरू अरू काम पनि अब विभिन्न गर्नुभएको होला तपाईँले, उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो छुट्टै किसिमको अनुभव, त्यस्तो के सजिलो अप्ठ्यारो
लाइक अब छुट्टै किसिमको अनुभव भन्नाले मेरो चाहिँ अब फिचरिङ चाहिँ फर्स्ट टाइम रहेको छ है। फिचरिङ चाहिँ अब उहाँसँग काम गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन because हामी दुईजना नै एकदम फ्रेङ्क छौँ है, दुईजना एकदम क्लोज भइसक्यो, साथी भइसकेका छौँ, त्यसैले काम गर्दाखेरि चाहिँ त्यस्तो साह्रो असजिलो गाह्रो चाहिँ भएन हामीलाई चाहिँ।
के के कुरा चाहिँ उहाँको काम गर्ने राम्रा पक्ष चाहिँ के के लाग्यो त?
लाइक राम्रा पछि अब एकदम फ्रेङ्क, अब नजिक एकदम अब नजानेको कुराहरू सोध्ने, के गर्ने कसो गर्ने भनेर सोध्ने, यस्तो गर्दा राम्रो होला भन्ने, त्यही हो राम्रो पक्षहरू। एकदम कोअपरेटिभ हुनुहुन्छ उहाँ चाहिँ राम्रो पक्षमा चाहिँ।
हजुरले पनि भन्नु न उहाँसँग काम गर्दा लागेको कुरा
होइन, अब एक्कासी पहिलो भेटमै हामीले अब यस्तो गऱ्यौँ त, सुटिङको टाइममा भेट भएको हो फर्स्ट टाइम होइन। अनि मैले सोचेको भन्दा एकदम फ्रेङ्कली रहेछ क्या, राम्रो छ जस खुसी लाग्यो।
के सोच्नु भएको थियो, के पाउनु
मलाई त यस्तो एटिट्युड बढी होला होइन, अब सन्के फन्के हुन्छ नि अब कोही त है गर्ने भने त्यस्तो चाहिँ जे होस् रहेनछ।
है,
खुसी लाग्यो, जे होस् नजाने कुरा यसो गर उसो गर भनेर सिकायो, त्यसमै खुसी छु।
मनपर्ने कुरा के के लाग्यो त उहाँको? यसो
मनपर्ने कुरा सबै राम्रै छ। त्यो सब एकदम दिल खोलेर बोल्ने होइन, राम्रो, त्यही नै हो। मलाई मनपर्ने भनेको फ्रेङ्कली मान्छे मनपर्छ कि। अब त्यो म पनि सिङ्गर पनि अब ऊ जति पनि भनेर सान दिने खालको चाहिँ छैन क्या। अब त्यस मलाई त थाहा भएन म सिङ्गर।
ए ल ठिक छ, यो गीत अब तपाईँबाटै सुरु गरिदिउँ नि त, अब गाई यसो लिपसिङ गरिदिनुहोस्, सिकाइदिइहाल्नु नि।
अब मलाई त आउँदैन केही।
गायक नै उहाँ हुनुभएपछि
गायक नै उहाँ चाहिँ उसले गाइहाल्नुहुन्छ नि।
त्यो उहाँ त गाइहाल्नु, तपाईँबाट सुरु गरिदिउँ न आज।
तपाईँबाट सुरु गर्ने रे, जाओस् न त।
गाएकै छैन।
सुरु गरिदिनु, उहाँले सहयोग गर्नुहुन्छ।
तिमी गाउनु ल, आउँदैन कि तिमी गाउ न।
आउँछ, ट्राई गर न।
मैले ट्राई त होइन, सुनेकै छैन राम्रो
ठिक छ,
ल ठिक छ, गाइदिनु, एक्टिङ चाहिँ गर्नुहुन्छ उहाँले।
अहिले।
ओके है, सङको बारेमा थोरै जानकारी दिन चाहेँ मैले चाहिँ। एक्चुअली हाम्रो सङ चाहिँ 3-4 महिना अगाडिबाट नै सुरु भइसकेको थियो, तर अहिलेसम्म कम्प्लिट भएको थिएन। अहिले कम्प्लिट भएको छ। जुन सङ अब चाँडै नै हजुरको माझमा आउँदैछ। जुन सङको शब्द चाहिँ हाम्रो आदरणीय दादा डेनिलिम, उहाँलाई धेरै मिस गरेका छौँ पनि हामीहरूले। अहिले चाहिँ उहाँहरूको स्वास्थ्यको गडबडी पनि छ है, आफूले केयर गर्नु होला पनि भन्न चाहन्छु। त्यस्तै हाम्रो गीतलाई मिठो सङ्गीत भर्नुभएको छ हाम्रो आदरणीय दादा जीभ्याङ राई। त्यस्तै हाम्रो भिडियोलाई पनि डिरेक्सन उहाँले नै गर्नुभएको छ है। सङ अत्यन्तै राम्रो बनेको छ, पूर्वेली सङ रहेको छ। अब भिडियो पनि अब हामीले सक्दो न्याय दिने कोसिस गरेका छौँ है।
त्यतिकै मिठो गाउनु भएको छ गायकले, गायक त नायकले।
अब गायक पनि मै, नायक पनि मै भएर गरेको छु है। अब कस्तो लाग्छ प्लिज जज गरिदिनु होला। अहिलेको लागि हजुरहरूलाई मैना रानी सङ थोरै सुनाउन चाहे, कस्तो लाग्छ?
गाएसँगै यसो एक्टिङ पनि गर्नुहोस् है, दुईजनै हुन्छ है।
ओके
गिटार चाहिन्छ?
दुवैजना
न चाहिँदैन, दादाले पनि हेल्प गर्नुपर्छ। ओके। ए मैना रानी रुवाई जान्छु
एक्टिङ गरेर गाउँ है।
आउँदैन।
फिल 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 चाहियो।
कि, आ
आयो तैँले क्या फिलिङ्स आउँछ।
सृष्टि कहाँ रहन्थ्यो र कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए, दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। दाइ ए मैना रानी रुवै जान्छु कि, ए मैना रानी रुवै जान्छु कि।
खोइ खोइ
Thank you. Song चाहिँ अहिले हामीले थोरै गाएका छौँ है। अब फुल सङ अभियसली नै अब आउने शुक्रबार अथवा शनिबार हजुरको माझमा हामीले पस्कने नै छौँ। कस्तो लाग्छ प्लिज आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ।
र स्पेसल्ली thank you भाइलाई, यति मिठो गाइदिनु भएको छ, आफूले गरेको क्रिएसनको जीवन पाए जस्तो लागेको छ।
मोस्ट स्पेसल thanks त हजुरलाई पनि है, धेरै धेरै thanks है। उहाँसँग अपर्च्युनिटी दिनुभयो, यति मिठो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हाम्रो इन्टायर टिमलाई नै thank you भन्न चाहन्छु म चाहिँ।
सबै thanks तपाईँलाई है।
हेमाजी, अब हजुरको दुई दर्शकले हेर्नुहुन्छ होइन, अब सहयोगका कुरा छन्, हजुरले केही भन्नुपर्ने छ?
मतलब के भन्नुभयो तपाईँले?
सहयोगका कुराहरू पनि अस्तिदेखि सुरुवात भएको थियो होइन, केही भन्नुपर्ने छ दर्शकहरूलाई भन्नु?
सहयोग अब उहाँले चाहनुभयो भने चाहिँ मैले अकाउन्ट नम्बर पनि खोलिसकेको र मैले सबैलाई जानकारी दिइसकेको छु। अब उहाँले सक्नुहुन्छ र चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु। अरू त म के भन्नु, ढोका खुल्लै छ अब।
ढोका खुल्लै छ,
हो साँच्ची।
ठिक छ, अब अन्तिममा दर्शकलाई केही भन्नु छ भने हजुरले केही?
यतैबाट जाओस्।
त्यही भएर ओके, एक्चुअली है हाम्रो प्रपर्टी भनेको नै हजुरहरू हुनुहुन्छ है। यसरी नै हाम्रो साङ्गीतिक यात्राको अन्तिम क्षणसम्म यसरी नै हामीलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र यसरी नै सपोर्ट गर्दै जानुहोला। हजुरहरूलाई म मेरो आफ्नो साङ्गीतिक कोसेलीहरू पस्कने नै छु अभियसली पनि, अनि उहाँलाई पनि है उहाँको स्टार्टिङ फेस रहेको छ, उहाँलाई पनि धेरै साथ अनि धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने देशदेखि विदेशसम्म रहेर बसिराख्नुभएका आदरणीय बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जतिसम्म अहिलेसम्म मलाई माया गरेर साथ दिएर अब यो मैले तपाईँहरूले चाहे अनुसार मैले अगाडि बढेर चाहिँ मैले यो फर्स्ट भिडियो बनाइरहेको छु। र उहाँ हुनुहुन्छ गायक नायक र मेरो दादा प्यारो दादा जीवयाङ राई, उहाँ डाइरेक्टर पनि अनि लेखक पनि हुनुहुन्छ। उहाँको उयो अफरले मलाई साथ दिनुभयो र यहाँसम्म आउन आएको छु र मेरो भिडियो आउँदैछ अब फर्स्ट भिडियो, त्यसको लागि पनि तपाईँहरूबाट धेरै माया र साथ पाउनेछु भनेर आशा राखेको छु। यसै गरी माया दिनु होला, अगाडि बढ्दै जानेछु यही भन्न चाहन्छु।
मेरो पालो आए जस्तो छ र सर्वप्रथम म यताबाट सुरु गरेर उतापट्टि जान्छु। मेरो सम्मुखमा बसेका दुईजना प्यारा प्यारा भाइ बहिनीहरू, उहाँहरूको कारणले गर्दा हामीले राम्रो काम गर्न सकेका छौँ र हजुरहरूसँगै यसरी अगाडि बसेर कुरा गर्न पाइएको छ। स्पेसल्ली thanks दुईजनालाई, मेरो प्यारो बहिनी हेमा राई अनि प्यारो भाइ सुनिल सिराल र हाम्रो सम्पूर्ण मैना रानी गीतको सम्पूर्ण टिमलाई पनि अहिले मैले सम्झेर धन्यवाद दिन चाहेँ।
तपाईँलाई झन् धेरै धेरै धन्यवाद।
हामीले काम गरेका छौँ, श्रेय राम्रो भन्ने अथवा नराम्रो भन्ने प्रतिक्रिया दिने जिम्मा तपाईँहरूको र स्पेसल्ली thank you तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई, किनभने हामीले गरेको कामलाई यसरी फलो गरिदिनुहुन्छ र राम्रो एउटा क्रिएसन गरौँ भन्ने मान्छेलाई उत्साह दिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ। सायद तपाईँहरू हुनुहुन्छ र नै हामी यसरी निरन्तर रूपमा कला क्षेत्रमा लागिरहन पाएका छौँ। तसर्थ तपाईँहरूको यो साथ सहयोग आउने दिनमा पनि निरन्तर रूपमा जारी रहन्छ भन्ने आशा छ र विश्वास पनि छ भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो सुनौलो अवसरको लागि धन्यवाद दिँदै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
किसिमका सिनहरू गर्नु पर्यो, कतिको अप्ठ्यारो लाग्यो त्यस्तो किसिमका सिनहरू अथवा हुन्छ नि अब यस्तो के लाग्यो
अब हल्का फुल्का अप्ठ्यारो हुन्छ, अब त्यसलाई अप्ठ्यारो मानेर गर्दिनँ भन्ने भएन नि त। मलाई अब गर्न मन थियो, गरेँ होइन, जहाँसम्म लाग्छ राम्रो भएको छ।
अप्ठ्यारो लागेको थियो, अप्ठ्यारो लाग्ने सिन पनि थियो क्या अरे?
अप्ठ्यारो त लागेन, त्यस्तो थिएन खासै, त्यो त पछि सबैले देखिहाल्छ नि। अप्ठ्यारो
आफूलाई अलिकति लाज लागेको जस्तो, अप्ठ्यारो लागेको त्यस्तो सिन पनि थियो?
खासै थिएन, एकदम सिम्पल नै छ नि यहाँ।
थिएन कि खासै थिएन।
थिएन, खासै थिएन,
मलाई लाग्छ यो सन्दर्भमा चाहिँ मैले त्यति धेरै अप्ठ्यारो लाग्ने किसिमको सिन हुन त तपाईँहरूकै हातमा रिजल्ट हुनेछ भनेर मैले भनिसकेको छु।
छैन छैन, त्यस्तो छैन, मेरो विचारमा छैन।
आम मान्छेलाई आफ्नै लाग्ने किसिमकै दृश्यहरू छन् र लागोस् भन्ने किसिमले नै हामीले भिडियो निर्माण गर्ने कोसिस चाहिँ गरेको छौँ। Let's see के हुन्छ होइन।
हजुर।
त्यही त यो क्षेत्रमा भन्छ नि अब कथालाई मागेको सम्म दिने भन्ने एउटा नियम जस्तो हुन्छ होइन। तपाईँ के भन्नुहुन्छ त अब विभिन्न किसिमका होइन अब म्युजिक भिडियो खेल्नुपर्ने हुनसक्ला, इन्ट्री त गरिहाल्नु भयो,
अब कस्तो मतलब
विभिन्न किसिमका जस्तै अब ग्ल्यामरस सिनका कुरा पनि हुन्छ,
त्यस्तो होइन, एकदम यो चाहिँ कस्तो भने सांस्कृतिक तारामा अब सामाजिकले सबैले मन पराउने रुचाउने खालको भिडियो छ होइन। अब त्यो त तपाईँहरूले पनि हेरेर बुझ्नु होला है। अनि अब आइन्दा दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू खेल्न पाऊँ, अब अरू त्यो अरूले छु भन्ने खालको चाहिँ नहोस्। म पनि अब म पनि अब सोचेर बुझेर मात्रै खेल्न
तपाईँको विचार उद्देश्य ए तपाईँ के भन्नुहुन्छ उहाँ कस्तो किसिमको मोडल हुन सक्नुहुन्छ होला त अब भविष्यमा?
अब मलाई लाग्छ बहिनीले आफ्नो एबिलिटी कति हो भन्ने कुरा स्पष्टै बुझ्न सक्छिन्। सायद मैले कुनै चिज यो गर्न सक्छु भनेपछि मात्रै डिसिजन लिनुहुन्छ भन्ने लाग्यो। मैले धेरै भेटेको छुइनँ। अब भिडियो अस्तिको दिन सकियो, हामी बहिनी भाइरल हुनुभएको पनि धेरै समय भएको छैन होइन। अहिलेसम्मको हामीले कुरा गर्दा सङ्गत गर्दा चाहिँ के लाग्छ भने बहिनीलाई मैले कति गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन र मैले के काम गर्दा ठिक हुन्छ भन्ने चिज छ, आत्मबोध छ। त्यो भएको हिसाबले गर्दा बहिनीले आफूले गर्न सक्ने चिजमा मात्रै हात हाल्छिन् भन्ने लाग्छ। र भने नि अब हाम्रो यो गीतको भिडियो आइसकेपछि पनि सायद उहाँले डिसिजन पनि गर्नुहुन्छ होला र हाम्रो कामको मूल्याङ्कन पनि हुन्छ होला र हामीले अहिले जे गऱ्यौँ त्यो चाहिँ ठिकै गऱ्यौँ भन्ने लाग्छ।
हेमाजीले कहिले अरू इन्टरभ्यूमा भन्दै जाँदाखेरि कुरो खुलाउँदै जानु भएको छ, म एकदम लभ अफेयरमा छु, अब झन्डै विवाह पनि हुने सम्भावना हुनसक्छ भन्ने जस्तो आइरहेको थियो मिडियामा, खास के हो?
होइन, त्यस्तो हुँदैन। कहाँ बिहे गर्दै गर्दिनँ म अहिले, त्यो त मैले सबैलाई भनेर आएको कुरा हो नि। अब अफर आउने त त्यो त केटाहरूको सिम्पल कुरा हो नि, जसले पनि त्यो भनिहाल्छ नि, ओहो कति राम्री मलाई नि मन पर्यो भनेर, यस्तो त जसले नि भन्छ होइन, त्यसको बारेमा पछि लाग्नु भएन नि त।
त्यही त हजुरको प्रेमी नै हुनुहुन्छ अरे भन्ने मिडियामा आइरहेको थियो हो त, माया गर्ने व्यक्ति नै हुनुहुन्छ अरे भन्ने मिडियामा आएको थियो।
हजुर छैन, कहाँ हुनु यार, माया गर्ने त मम्मी छँदैछ नि, बहिनी छँदैछ नि, अरूको माया त फेक हो नि मेरो विचारमा चाहिँ।
सायद बहिनीको यही विचारले गर्दा पनि उहाँ सबैमा लोकप्रिय हुनुभएको छ। सायद आमाप्रतिको समर्पण, परिवारप्रतिको जिम्मेवारी भन्ने लाग्छ। अब।
जस्तै अब अस्ति गीत खेलेर चाहिँ फ्यामिली।